अझ सुदृढ बनाउने हो यो गठबन्धनलाई। कबसम्म भन्दाखेरि यो निर्वाचनसम्म मात्रै हो, त्यो तपाईहरुले बुझ्नु पर्यो। सरकार रहन्छ, अझ सुदृढ बनाउँछ हामीहरू। माने यो त प्रधानमन्त्रीजीले भनेको कुरा मैले डिटेल त सुनेको छैन, तर उहाँले अधिनायकवादको कुरा गर्नुभयो भने त्यसो भए त एउटा व्यक्ति नरहने बित्तिकै देशमा अधिनायकवाद आउँछ भन्नु नै त्यो सोचै अधिनायकवाद हो भनेर भन्छु म। त्यो प्रधानमन्त्रीजी नै अधिनायकवाद हुनुहुँदो रहेछ भन्ने कुरा हो। रामचन्द्र पौडेलजी हाम्रो वरिष्ठ नेता हो र डाक्टर शशाङ्क कोइराला नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ। उहाँहरू दुवैजनाको आशीर्वाद हामीहरूले प्राप्त गरेका छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। हामीहरूले पटक पटक उहाँहरूसित भेटी पनि सकेका छौँ, साथीहरूले पनि भेट्नुभएको छ र उहाँहरूको आशीर्वाद सम्पूर्ण मलाई मात्रै होइन सम्पूर्ण टिमलाई छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। र यो अहिलेको जुन लडाइँ तपाईँले भन्नुभयो, अर्को ग्रुपसितको लडाइँ या प्रतिस्पर्धाको जुन कुरा गर्नुभयो तपाईँले, त्यो राज्य सत्तासित पनि गाँसिएर आएको यो चाहिँ नि नेपाली कङ्ग्रेसको लागि दुःखद हो भन्ने कुरा भन्न चाहन्छु, बताउन चाहन्छु तपाईँहरूलाई। यो त प्रधानमन्त्रीजीले बोल्नुभएको कुरालाई मैले इङ्गित गरेको हो यहाँ। दोस्रो कुरा, प्रधानमन्त्रीजीले पार्लियामेन्टै रहँदैन भनेर भन्नुभएको छ जस्तो लाग्दैन, इङ्गित गरेको पनि होइन होला। र सर्वोच्च अदालतको निर्णय जुन आएको छ यसमा 5 वर्षसम्म कुनै न कुनै प्रकारले सरकार चलिरहने अवस्था छ भने सरकार चलिरहन्छ। र यो सरकार, म त पटक पटक तपाईँहरूलाई भनिसकेँ, यो सरकारलाई अझ सुदृढ बनाएर, गठबन्धनलाई अझ सुदृढ बनाएर, नेपाली कङ्ग्रेसलाई अझ सुदृढ बनाएर हामी आगामी निर्वाचनमा जाने हो। हामी अर्ली इलेक्सन पनि होइन, मिड टर्म पोल पनि होइन भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु। होइन, नेपाली कङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रको यो स्वस्थ प्रतिस्पर्धा हो। भोलिको निर्वाचनपछि हामीहरू फेरि एकढिक्का भइहाल्छौँ, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। हामी गुट उपगुटको अन्त गर्छौँ र भागबन्डाको जुन संस्कृति नेपाली कङ्ग्रेसमा मौलाएको छ त्यो भागबन्डालाई पनि हामी अन्त गर्छौँ। कुरा गर्नुभयो, त्यो अहिलेको परिवेशमा यसलाई के के कुरामा हामीहरू अगाडि जान सक्छौँ भन्ने कुरामा हामीहरूले ध्यान दिनुपर्ने आवश्यकता छ। जस्तो तपाईँको कोभिडको बेलामा तपाईँहरूले महसुस गर्नुभयो हामीहरू कहाँ छौँ, कस्तो अवस्थामा छौँ भनिकन। शिक्षाको कुरा ल्याउँ, स्वास्थ्यको कुरा ल्याउँ, स्वास्थ्य र शिक्षामा सामाजिक न्याय र सामाजिक सुरक्षाको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीहरूले राख्न सक्नुपर्छ, अगाडि बढ्न सक्नुपर्छ। र यसलाई समाजवादको बारेमा हामीहरूले विभिन्न विश्लेषकहरूले विभिन्न कुराहरू भनेका छन्। समाजवादको कुरा गर्दा कम्युनिस्टहरूको एउटा टाइप किसिमको समाजवाद हुन्छ, नेपाली कङ्ग्रेसको अर्कै टाइपको छ। हामी प्रजातन्त्र बिनाको समाजवाद खोजिरहेका छैनौँ, तर समाजवाद बिना पनि, समतामूलक समाज बिना पनि, समावेशिता बिनाको समाज पनि हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मेरो भनाइ हो। यसलाई विज्ञहरूसित बसेर हामीहरूले अझ परिमार्जन गरिकन नेपालमा चाहिने कस्तो समाजवाद हो भन्ने कुरा हामी बसेर, यो टिम बसेर हामीहरू छलफल गर्छौँ र छिटै हामीहरू त्यसलाई निर्क्योल गर्छौँ भन्ने कुरा राख्न चाहन्छु।
अनि भेटघाटको लागि अब धेरै घन्टा पनि बाँकी छैन। भृकुटी मण्डपमा थुप्रै साथीहरू अहिले पनि हुनुहुन्छ, त्यो भेटघाटमा जानुपर्नेछ। त्यसै मैले तपाईँहरूसँग के अनुरोध गरेँ भने डाक्टर शेखर कोइरालाले दिएको मूल सन्देश नै हाम्रो सम्पूर्ण टिमको सन्देश हो र हाम्रो सम्पूर्ण टिमको उपस्थिति नै त्यो सन्देशलाई वास्तविक अर्थमा नेपाली काङ्ग्रेसमा कार्यान्वयन गराउने आवश्यकता हो। मैले अब सके यो पत्रकार सम्मेलनलाई यिनेरी टुङ्ग्याउँ। धन्यवाद। जय नेपाल। अब।
आदरणीय डाक्टर शेखर कोइराला र डाक्टर शेखर कोइरालाको नेतृत्वमा 14औं महाधिवेशनमा उपसभापतिको उम्मेदवार हुनुभएको डाक्टर चन्द्र भण्डारी, धनराज गुरुङ, महामन्त्रीको उम्मेदवार डाक्टर मिनेन्द्र रिजाल, सहमहामन्त्रीका अन्य उम्मेदवार यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, रामकृष्ण यादव, तेजुलाल चौधरी, त्यसै गरिकन सदस्यको देवराज चालिसे हुनुहुन्छ, जीवन परियारजी हुनुहुन्छ, बद्री पाण्डे हुनुहुन्छ, विकास लामा हुनुहुन्छ, शेख वकिल हुनुहुन्छ र अन्य कमला पन्त र अन्य सबै उम्मेदवार साथीहरू र यहाँ उपस्थित पार्टीका साथीहरू र सबैभन्दा आजको यो कार्यक्रमलाई सफल बनाउन आउनुभएको सञ्चारकर्मी साथीहरू सबैलाई हार्दिक अभिवादन। जय नेपाल। पत्रकार सम्मेलनको मुख्य वक्ता डाक्टर शेखर कोइरालाले आफ्नो विषयहरू राखिसक्नुभयो। मैले अहिले पछाडि आएर धेरै कुरा बोल्ने कुराले शोभा दिँदैन। म खालि यसलाई बिट मार्न मात्र यहाँ उभिएको छु, धन्यवाद ज्ञापन गर्न यहाँ उभिएको छु। हाम्रो तर्फबाट यहाँहरू सबैलाई आभार प्रकट गर्छौँ। यो नेपाली कङ्ग्रेस पार्टीभित्रकै हाम्रो प्रतिस्पर्धा हो। यो हामीहरू आज यहाँ बसिरहेका छौँ, कोही साथीहरू अर्को ठाउँ बसिराख्नु भएको छ, कोही साथीहरू अर्को ठाउँ बसिराख्नु भएको छ। हामी यहाँबाट हतार हतार गरेर महाधिवेशन प्रतिनिधि साथीहरू जम्मा हुनुभएको अहिलेको ठाउँ भ्रिकुटी मण्डप जानको निम्ति सबै उम्मेदवार साथीहरू हतार गरेर राख्नु भएको छ। किनकि भोलि हाम्रो भाग्य के हुने भन्ने कुराको निर्णय चाहिँ न यो अनुपम यो होटलमा बसेर हामीहरूले केही गर्न सक्ने अवस्था छ, न अरू कुनै होटलमा, न बालुवाटारमा बसेर कसैले भन्न सक्ने अवस्था छ। हाम्रो निर्णय गर्ने ताकत कोसँग छ भने भ्रिकुटी मण्डपमा घुमिराख्नु भएको मतदाता साथीहरूसँग छ। तर तपाईँहरूले सम्झनु भयो भने नेपाल कम्युनिस्ट पार्टी एमालेको यस्तै अधिवेशन हुँदै गर्दा मतदाताहरू नारायणीको तीरमा घाम तापिराख्नु भएको थियो। सबै आँखा चाहिँ कहाँ थियो भने होटलमा थियो, सबै सौराको रिसोर्टमा थियो कि त्यहाँबाट बा निस्कनुहुन्छ, लिस्ट पढ्नुहुन्छ भनेर। यहाँ कुनै बाले पढेको लिस्टको केही पनि अर्थ छैन। यहाँ अर्थ के को मात्र छ भने ती मतदाताले जसलाई भन्छन् ढ्वाङमा भोलि जो हाल्छन् त्यही यहाँको सभापति हो, जो हाल्छन् त्यही पार्टीको यहाँबाट पदाधिकारी हो। यो हाम्रो महाधिवेशनको यसको सुन्दरता यही हो। यो महाधिवेशनलाई त्यस कारणले गर्दा हाम्रो बिचमा प्रतिस्पर्धा गरेर हामी एउटा नेतृत्व छान्छौँ, एउटा प्रक्रिया हो, तर हामी सबै मिलेर अधिवेशनलाई सफल बनाउँछौँ। बेला बेलामा हामीलाई के प्रश्न गरिन्छ भने यो अधिवेशनमा तपाईँहरू कसलाई हराउँदै हुनुहुन्छ? हामी महाधिवेशनमा कसैलाई हराउने होइन। हामी महाधिवेशनमा हामी आफू जितेर सिङ्गो पार्टीलाई विजयी बनाउन चाहन्छौँ। म, मिनेन्द्र रिजाल, चन्द्र भण्डारी, धनराज गुरुङ लगायतको साथीहरू आज डाक्टर शेखर कोइरालासँग किन उभिएका छौँ? यसको पछाडिको एउटा कारण छ, म त्यति भन्छु र टुङ्ग्याउँछु। यो अधिवेशन सकिन साथै हामीहरू अधिवेशनका सबै प्रतिनिधिहरू आफआफ्नो घर फर्कन्छौँ। यो अधिवेशनको प्रक्रियामा करिब करिब 9 लाखभन्दा बढी क्रियाशील सदस्यहरू सहभागी हुनुभएको छ, जसले क्रियाशील सदस्यता लिनुभयो, वडामा सहभागी हुनुभयो र विभिन्न तहमा प्रतिनिधिहरू छान्नुभयो। यो सकिसकेपछि पार्टीलाई हामीलाई अघि पनि कुरा आयो, सुदृढ बनाउँछौँ, बलियो बनाउँछौँ। त्यसपछि हामी पार्टीलाई निर्वाचनमा लिएर जान्छौँ। पार्टी निर्वाचनमा जाँदै गर्दा सबै पार्टीको साथीहरूलाई सोध्यो भने सबैजना साथीहरू के भन्नुहुन्छ, निर्वाचन हामी जित्नुपर्छ। अघि पनि शेखर दाईले भन्नुभयो, निर्वाचन गराउने हो, गठबन्धन त्यही निर्वाचन सम्भव, निर्वाचन लड्ने हो, एक्लै लड्ने हो, जित्ने हो। तर हाम्रो गणितले के भन्छ हामीलाई भने नेपालमा कम्युनिस्ट पार्टीहरू मिलेर पनि हामीले हेऱ्यौँ, क्षेत्रीय पार्टीहरू मिलेको अवस्था पनि हामीले हेऱ्यौँ। यो विभिन्न अवस्थामा नेपाली कङ्ग्रेस पार्टीले निर्वाचनमा यदि अरू सबै कुरा बिर्सेर निर्वाचनको मात्रै चर्चा गर्ने हो भने, निर्वाचन एक्लै जित्ने हो भने, एक्लै जित्ने हाम्रो मनसुबा हो भने, एक्लै जित्नको लागि करिब करिब हामीसँग अहिले भएको मतदातामा करिब करिब अरू 10-12 लाख नयाँ मतदाता थप्नुपर्छ। त्यसैले काङ्ग्रेसमा यस्तो नेता चाहियो, यस्तो नेतृत्व चाहियो कि जसलाई काङ्ग्रेसको नेता यो है, नेतृत्व यो है भनेर हेर्दै गर्दाखेरि हामी 9 लाख क्रियाशीलहरूलाई त जो दायी भए पनि हुन्छ, तर त्योभन्दा बाहिरको 30 लाख अझ मतदाताभन्दा बाहिरको जो हामी 10-12 लाख मानिसलाई यो काङ्ग्रेससँग जोड्नु छ, त्यसले काङ्ग्रेस हेर्दै गर्दाखेरि, हाम्रो नेतृत्व हेर्दै गर्दाखेरि काङ्ग्रेसमा आउँ आउँ लागोस्, काङ्ग्रेसको घरभित्र पसौँ पसौँ लागोस्, काङ्ग्रेससँग जोड्यु जोड्यु लागोस्, हेर्दै गर्दाखेरि उज्यालो देखियोस्, सफा देखियोस्, अग्लो देखियोस्, पवित्र देखियोस्। र शेखर कोइरालाको नेतृत्वमा काङ्ग्रेस त्यस्तो देखिन्छ जुन काङ्ग्रेसले अरू लाखौँ साथीहरूलाई, हामीहरूभन्दा पनि धेरै नौजवान साथीहरूलाई यो काङ्ग्रेससँग जोड्न सक्दछ। शेखर कोइराला एउटा सङ्कल्प गरेर आउनुभएको छ, यसपटक जम्मा एकपटक म पार्टीको सभापति हुन्छु, अरू कुनै पनि कुरामा मेरो रुचि छैन, पार्टीलाई बलियो बनाउँछु, मजबुत बनाउँछु र त्यस पछाडि नेपाली कङ्ग्रेस हामीहरूको पुस्तालाई हस्तान्तरण गरेर म बाटो छाडेर अगाडि पार्टीलाई बलियो बनाउँछु भनेर आउनुभएको यो ठाउँमा हामीहरू जोडेर आएका छौँ। त्यसैले यो कुनै व्यक्तिको कुरा मात्र होइन, नेपाली कङ्ग्रेसभित्र कसैलाई हराउने कुरा पनि होइन, सबै पार्टीको अग्रज नेताहरू हुनुहुन्छ, सम्मानित नेताहरू हुनुहुन्छ। कसैको अरूको बारेमा मलाई लाग्छ, अरूको बारेमा यतिकै कुनै टिप्पणी मलाई गर्नु छैन। हामी यो अधिवेशनमा शेखर कोइरालालाई चन्द्र भण्डारीले पनि मत हाल्ने हो, धनराज गुरुङले पनि मत हाल्ने हो, मिनेन्द्र रिजालले पनि मत हाल्ने हो, मैले पनि मत हाल्ने हो। र हामीले मत हाल्नलाई छानेको उम्मेदवार अरू साथीहरूले पनि मत हाल्नको निम्ति योग्य छ भन्ने ठानेर तपाईँहरूको बिचमा सभापतिको रूपमा प्रस्तुत गरेको हो। र यो अधिवेशन पछाडि शेखर कोइरालाको नेतृत्वमा हामीहरू सबै, किन एकजना नेताले मात्रै सबै कुरा गर्न सक्ने कुरा हुन्न, हामीहरू सबै मिलेर आउने जुन हाम्रो समूह छ, यो समूहको म एउटा सङ्कल्पको टुङ्ग्याउन चाहन्छु। पार्टीभित्र समूह बन्छ, पार्टीमा अधिवेशन हुन्छ, सकिन्छ। पार्टीभित्र निर्वाचन भएपछि समूहहरू बन्ने कुरा अस्वाभाविक होइन। हाम्रो समस्या भनेको पार्टीबाट निर्वाचित भएर गइसके पछाडि पनि पार्टीको सभापति भएको व्यक्तिले सभापति भएको पछाडि पनि त्यो समूहको नेता हुन छाड्दैन। शेखर कोइरालासँग एउटा अनुरोध छ, उहाँले मान्नुभएको छ, हामी उहाँहरूको साथी हो, हामी उहाँहरूको सँगसँगै अहिले कमरेड हो, हामी सँगै उहाँसँग निर्वाचन लड्दैछौँ। भोलि गएर हामी को कहाँ हुन्छौँ, भोलि निर्वाचन कोही जितौँला कोही हारौँला थाहा छैन। हामीलाई विश्वास छ शेखर कोइराला निर्वाचित हुनुहुन्छ, सबै साथीहरूलाई धन्यवाद दिनुहुन्छ र निर्वाचित भएको दिनबाट उहाँ कुनै गुटको नेता होइन, सिङ्गो काङ्ग्रेसको सभापति बन्नुहुन्छ, कुनै समूहको होइन। र नेपालको सबैभन्दा बलियो, शक्तिशाली, सङ्गठित, जनमुखी पार्टी तर सबैभन्दा व्यवस्थित पार्टी पनि डाक्टर मिनेन्द्र रिजाल र म, हामी महामन्त्रीको रूपमा आएका छौँ, अरू साथीहरू यहाँ हुनुहुन्छ। हामीहरूको सिङ्गो पार्टीले, हाम्रो सिङ्गो टिमले पार्टीलाई बलियो पनि बनाउँछ, व्यवस्थित पनि बनाउँछ। यो विश्वासको साथ महाधिवेशन प्रतिनिधि साथीहरूलाई भोलि हुने महाधिवेशनमा शेखर कोइरालाको समूहलाई मत दिएर तपाईँहरूको सेवा गर्ने, पार्टीको सेवा गर्ने एउटा मौका दिन अनुरोध गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।